बिजुलीको बारेमा पनि धेरै कुराहरू गरियो। बिजुलीमा हामीले दशौं अर्ब कर छुट दिँदै आएका छौँ विगत 10-15 वर्षदेखि। ठुलो लगानी पनि भएको छ। आज निजी क्षेत्रले 80% बिजुली उत्पादन निजी क्षेत्रले नै गर्छ। राज्यले दिइरहेको यो वित्तीय उत्प्रेरणाहरूकै कारण आज पञ्चायत ढल्दा 262 मेगावाट मात्र जडित क्षमता भएको मुलुकमा आज झन्डै झन्डै 4300 मेगावाट र यो वर्षको अन्तमा, यो आर्थिक वर्षको अन्तमा हामी 5200 मेगावाट जति जडित क्षमता हुन्छ बिजुलीमा। यो यसरी उकासिनुमा एउटा कारण राज्यले दिएको प्रोत्साहन पनि हो। र अब हाम्रो यो कुल ग्राहस्थ उत्पादनको स्वरूपमा, संरचनामा पनि युटिलिटिजहरू भन्छौँ हामी, खानेपानी भयो, बिजुली भयो, यो फोहोर मैला सम्बन्धी कुराहरू होलान्, यी सबैको अब हाम्रो सहरीकरण हुँदै गर्दा र हाम्रो प्रति व्यक्ति आय बढ्दै गर्दा जिडिपीमा पनि कम्पोजिसन यो बढ्दै जान्छ। त्यसैले अब यी क्षेत्रहरू पहिला ट्याक्सको नेटमा थिएनन्, यत्रो सुविधा पाएको सेक्टर र अर्थतन्त्र हाम्रो कृषि प्रधान मुलुक भन्दा भन्दै अहिले जम्मा 24%मा खुम्चिसक्यो। अब यो बिजुली सेक्टरहरू 4, 5, 6% हुँदै बढ्दै जाने हुन्। यो सेक्टरलाई ट्याक्सले छोएको छैन। यसलाई अर्थतन्त्रको औपचारिकीकरण गर्नुपर्ने अर्को चुनौती छ। अहिले हामी जुन झन्डै 66 खर्बको अर्थतन्त्रको आकार भन्छौँ, यसको 50% जति बाहिरै छ, अनौपचारिक छ। त्यसैले यो सरकारको असाध्यै दूरदृष्टिले हामीले ल्याएको एउटा नीति के हो भने यो अनौपचारिकतालाई अब हामी घटाउँदै लगौँ, यसलाई राज्यले चिनोस्, यसलाई ट्याक्स नेटमा बिस्तारै बाँधेर लानुपर्छ। तर ट्याक्स नेटमा ल्याउँदै गर्दाखेरि आम नागरिक र उपभोक्तामा चाहिँ यसले मर्का नपरोस् भनेर बिजुलीमा पनि हामीले के भन्यौँ, 5%को भिएटी लगाउँ, यसलाई राज्यले चिन्ने गरेर ट्याक्स नेटमा हामी फर्मलाइज गरेर लिएर आउँ, तर 50 युनिटसम्म यसलाई नछौँ, फ्रीमा दिउँ भनेपछि त्यो 5% भने पनि इफेक्टिभ रेट चाहिँ 3-4% मात्रै हुने हो। त्यो पनि उपभोक्तामा चाहिँ मार नपरोस्, यसलाई मूल्य समायोजन गरेर बिलमा भिएटी देखिने तर अन्तिममा उपभोक्ताले तिर्ने बिलमा चाहिँ यो रकम अतिरिक्त भार नपर्ने गरेर हामी साउन 1 गतेदेखि काम गर्दैछौँ। र त्यो गर्न सकेनौँ भने यो 50 युनिटको थ्रेसहोल्डलाई हामी माथि बढाउनेछौँ, 100, 150सम्म जति धान्न सक्छौँ। भनेपछि किन गरे त उपभोक्तालाई मर्का नपर्ने तर यो कर लगाएको जस्तो यत्रो भ्रम यत्रो गाली किन खाइरहेको भन्दाखेरि अर्थमन्त्रीले दूरगामी नीति, मुलुकको हित जेमा हुन्छ त्यो गर्नुपर्छ। यत्रो म्यान्डेट भएको सरकारले झट्ट सुनिँदाखेरि अप्रिय जस्तो अलोकप्रिय जस्तो लागे पनि मुलुकको हितको लागि यी कामहरू गर्नुपर्छ भनेर मैले यसपालि कमजोर सरकारहरूले कहिल्यै आँट्नै नसक्ने, गर्नै नसक्ने ठुला ठुला सुधारहरूको बीजारोपण गरेको कारण यस्तो बलियो सरकारले पनि यो आँटेन भने कसैले गर्नेवाला छैन भनेर गरेको हो। तर यसो गर्दै गर्दा आम जनतालाई चाहिँ मर्का नपरोस् भनेर शिक्षामा पनि त्यसरी एड्रेस गरिएको छ, यता कसिएको छ, यता खुकुलो बनाइएको छ, बिजुलीमा पनि यता कसिएको छ, सिस्टम बनाउने प्रणालीलाई दह्रो बनाउनेतिर कदम चालिएको छ, तर उपभोक्तालाई मार नपरोस्, अझ अहिले विशेष गरेर यो महँगीको माहौलमा थप भार नपरोस् भनेर असाध्यै सृजनशील रचनात्मक ढङ्गले यी नीतिहरू ल्याइएका हुन्। यसलाई त्यसै गरी बुझिदिनु हुन म मान्य सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। ऋण लिएर बजेट बनाउने इत्यादि पनि यो अहिले हलुका किसिमको टिप्पणीहरू पनि सुनिन्छ। यसपालि झन्डै 6.5 खर्बको ऋण लिँदैछौँ हामी, तर ऋणलाई निरपेक्ष ढङ्गले बुझ्नु हुँदैन, ऋण अर्थतन्त्रको आकारको सापेक्षतामा बुझ्नुपर्छ। ऋणलाई अङ्ग्रेजीमा डेट भन्छन्, डेट मात्रै हेर्ने होइन, डेट टु जिडिपी रेसियो त्यो अनुपात हेर्ने हो हामीले। र 6.5 खर्ब हामीले यसपालि आन्तरिक र बाह्य ऋण लिँदै गर्दा पनि डेट टु जिडिपी रेसियो चाहिँ अहिले जति छ त्यति नै हुनेवाला छ। यो पनि कसरी भयो, यो चमत्कार कसरी भयो भन्ने लाग्दो हो। यो के हो भने ऋण लिएर धेरै रकम त हामी पुरानो ऋण जो हामीले बोकेका छौँ, पहिले नै राज्यले लिइसकेको, अघिल्ला सरकारहरूले लिएको ऋण तिर्नमै जानेवाला छ धेरै, झन्डै झन्डै आधी रकम 410 अर्ब हामीले आन्तरिक ऋण उठाउँदैछौँ, तर त्यसको झन्डै झन्डै 247 अर्ब जति पुरानै ऋण तिर्नमा जान्छ। वैदेशिक ऋण हामी 257 अर्ब जति लिँदैछौँ, 72 अर्ब पुरानै ऋण तिर्न जाँदैछ। बचे खुसेको बाँकी रकम चाहिँ हामी अर्थतन्त्रको आकार बढाउनको लागि, आर्थिक वृद्धिको लागि लगाउँछौँ। त्यसैले ऋण अलिकति थपिए पनि, नेटमा थपिए पनि अर्थतन्त्रको आकार पनि बढ्छ। 66 खर्बबाट 74 खर्ब जति पुर्याउन सक्यौँ भने डेट टु जिडिपी रेसियो चाहिँ अहिले जति छ त्यति नै स्थिर राख्ने हाम्रो लक्ष्य छ। त्यसैले मान्यज्यूहरूले पनि ऋण अर्थतन्त्रको आकारको सापेक्षतामा बुझिदिनु भयो भने चाहिँ मोनिटरिङ गर्ने, निगरानी गर्ने त्यही नै हो।
तर यो रेसियोलाई वात्तै बढ्दाखेरि चाहिँ जरुर हाम्रो सङ्घीय संसदले चासो राख्नुपर्छ, सरकारलाई उत्तरदायी बनाउनुपर्छ। जस्तो सन् 2015 को भूकम्पमा हाम्रो डेट टु जिडिपी रेसियो जम्मा 25% थियो, तर 7-8 वर्षमा नै त्यो 25% को GDP debt to GDP ratio 43-44% पुगेको अवस्था हो। अहिले हामी त्यसैको हाराहारीमा छौँ। 6-7 वर्षमा नै वात्तै 18% बिन्दुले बढ्यो। त्यत्रो बढाइएको ऋण कहाँ गयो, त्यसको उपादेयता के रह्यो, विनियोजन कुशलता कस्तो रह्यो, त्यसले अर्थतन्त्रको आकार बढाउन सहयोग गर्यो कि गरेन भनेर सम्मानित सदनले चासो दिनुपर्ने, निगरानी गर्नुपर्ने, जवाफदेहिता खोज्नुपर्ने विषय चाहिँ त्यो हो। हाम्रो सरकारले पनि बेलगाम गैर जिम्मेवार ढङ्गले त्यतातिर लाग्यो भने राष्ट्रिय सभा, प्रतिनिधि सभाले हामीलाई जरुर जवाफदेही बनाओस् भन्ने अपेक्षा हाम्रो पनि छ। एकजना मान्य सदस्य रोशनी मेचेले करको दरफेरमा हेरफेर गरियो विनियोजन विधेयकमा भनेर भन्नुभयो। त्यो बुझाइ गलत हो। विनियोजन विधेयकमा करका कुराहरू आउँदैनन्, विनियोजन विधेयकमा विनियोजनका कुराहरू हुन्छन्। 2124 अर्बलाई कसरी बाँडफाँड गर्ने भन्ने र त्योसँगै आएका कानुनी प्रावधानहरूका कुराहरू हुन्छन्। मान्यज्यूले बजारमा फैलाइएको नकारात्मक हल्ला प्रोपोगान्डालाई नै टिप्नुभयो जस्तो मलाई लाग्यो। करका दरहरू मान्य सांसदज्यूहरूको हातमा अर्थ विधेयकको पुस्तिका परेपछि चेन्ज भएको छैन। जेठ 15 गतेको बिहान अर्थमन्त्रीले करको दर हेरफेर गर्ने नै हो, उसको कामै हो त्यो। यसपटक 48 सालपछि एकैपटक हामीले 4वटा करको संरचनाहरूलाई चलाएर उद्यम मैत्री, निजी क्षेत्र मैत्री, अर्थतन्त्रलाई उद्वेलित पार्ने गरेर आयकर, मूल्य अभिवृद्धि करमा अलिकति, भन्सार दरहरू र अन्तशुल्कमा ठुलो ऱ्याडिकल रिफर्म गरेका छौँ। आन्तरिक उत्पादनलाई प्रोत्साहन दिने गरेर र विगतका विकृतिहरूलाई एकै प्रहारले उन्मूलन गर्ने गरेर, जस्तो र मटेरियल भन्दा फिनिस्ड प्रडक्टको भन्सार दरहरू धेरै दर्जनौँ वस्तुहरूमा कम राखिएको थियो। यो देशमा औद्योगिकरण नहोस् भनेर त्यस्ता खालका विकृत अभ्यासहरू गरिएका थिए, त्यसलाई मैले सच्याएको छु यसपटक। र त्यो सुधार गर्ने क्रममा आर्थिक विधेयकमा जुन अन्तशुल्क, भिएटी, आयकर, भन्सार दरहरू, हरित करहरूलाई कन्सोलिडेट गरेर ठुलो एफिसियन्सी थोरै समयमा पनि त्यति ठुलो रिफर्मको प्रयास हामीले गरेका हौँ। र त्यसै अनुरूप त्यो करका समायोजन गरेर रिफर्म गरेर जेठ 15मा बजेट भाषण गरियो। जेठ 15 को बिहान मात्रै त्यो फाइनल हुन्छ। त्यो प्रेसमा जाँदै गर्दाखेरि केही सामान्य त्रुटिहरू एक दुईटा दरहरूमा भएको कुरा कर्मचारी साथीहरूले बनाइसकेपछि मान्यज्यूहरूको हात पर्नु अगाडि नै मैले संसदका महासचिवज्यूलाई चिठी लेखेर सामान्य त्रुटिहरू भएका रहेछन्, मान्यज्यूहरूको हात पर्नुभन्दा अगाडि नै त्यो पुस्तिका अर्थ विधेयकको जुन ड्राफ्ट हुन्छ त्यसैमा यसै यो यो कुराहरू सच्याइएको छ है भनेर त्यो एक पाना चाहिँ लेखेर दिनुहोला भनेपछि अर्थ विधेयकमा एउटा थोप्लो, एउटा पूर्णविराम, एउटा अक्षर, एउटा कमा पनि परिवर्तन भएको छैन। त्यसैले यो बारम्बार चाहिँ करको दरफर हेरफेर गर्ने, फलानुलाई गर्ने, ऊ गर्ने भन्ने यो लान्छनाको राजनीति कम्तीमा पनि राष्ट्रिय सभामा चाहिँ नउठोस् भन्ने मेरो विनम्र आग्रह छ। सङ्घीयताको विषयमा यसमा पनि सङ्घीयतामा कम पैसा गयो इत्यादि अङ्क टेकेर बोलिदिनु भयो भने सजिलो हुन्छ। यस वर्ष स्थानीय तह र प्रदेश तहमा समानीकरणको रकम बढेको छ। तथ्य नै हेरेर मान्यज्यूहरूले राखिदिनु भयो भने त सजिलो हुन्थ्यो। बढेको छ, घटेको छैन। सशर्तमा एउटा विगत केही वर्षदेखि नै यो चलन रहेको छ कि सङ्घले चाहेका आयोजनाहरूलाई प्रदेशबाट गराउने, स्थानीय तहबाट गराउने, तर सशर्त भनेर आफूले चाहेका कार्यक्रमहरू लाद्ने। यसलाई सुधार्दै जाउँला, यसलाई सुधार्दै जाउँला। यसपटक समयको पाबन्दीले गर्दाखेरि अघि मैले निवेदन गरिसकेँ, यो सरकार बन्नुभन्दा अगाडि नै 80% बजेट बनिसकेको थियो, नियमित कामहरू चाहिँ बसिसकेको थियो। 1890 अर्बको सिलिङ राखेर धेरै कार्यक्रमहरू तय भइसकेको हुनाले यो वात्तै बढाउन पनि सकिँदैन। अघि जुन आयोगहरूको प्रसङ्ग आयो, 10 अर्ब माग्यो भने 10 अर्बै दिन पनि सकिएला, तर केमा खर्च गर्ने, कसरी गर्ने, त्यो क्षमता छ कि छैन? यहाँ सिङ्गो राज्यको ल्याकतमा त्यो प्रश्न उठिरहेछ। जाबो 407 अर्बको चाहिँ पुँजीगत खर्चको जम्मा 35%, असारको आज 15 गते आउँदा पनि अब 2 हप्ता बाँकी छ, पुँजीगत खर्च जम्मा 35% खर्च भएको छ। भनेपछि राज्यको स्टेट क्यापेसिटीको सीमाहरू एकातिर छन्, अर्कोतिर हाम्रा चाहनाहरू असीमित हुने, तर पैसा आउँदैमा मात्रै खर्च हुने होइन। खर्च गर्न सकिने क्षमता सँगसँगै कार्यक्रमको त्यो।
त्यो नोभेल्टी भयो भने चाहिँ हामीले धेरै कामहरू गर्न सक्छौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। ठुलो बजेट आयो।